नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
थोरै थोरै बचत गर्न सिक्नुभयो भने पनि भोलिको लागि यसले टेवा दिनेछ भन्ने मलाई लागेको छ। र आउँदा दिनहरूमा भाइ बहिनीहरूले आफूले पढेर मात्रै जागिरतर्फ नलाग्ने कि आय आर्जनतर्फ कसरी जोडिने, हामी व्यवसाय कसरी बढ्ने, हामीले एउटाले गऱ्यो भने त हामी धेरैजनालाई रोजगारी दिन सकिन्छ भन्ने तर्फ सोचेर लाग्नुभयो भने पनि हामीले धेरै प्रगति गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा आइपुगेका छौँ तिनाउ गाउँपालिकाको वडा नम्बर 2 स्थित सामुदायिक विद्यालय दोभान माध्यमिक विद्यालयमा। हामी यो कार्यक्रम खास गरेर प्रदेश सरकार, प्रदेश नम्बर 5 को प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले चालेको एउटा नयाँ कदम, एउटा नयाँ अभियान हो, विद्यालयका लागि मेरो एक दिन अभियान। त्यो कार्यक्रम अन्तर्गत माननीय रमा घरती मगरसँगै हामी यो विद्यालयमा आइपुगेका छौँ। यो विद्यालयको गतिविधि, यो विद्यालयको भौतिक स्थिति, यो विद्यालयको शैक्षिक स्तर, यो विद्यालयलाई गर्नुपर्ने सहयोग र यहाँका समस्याहरूको समाधानका विषयमा केन्द्रित रहेर हामी छलफल गर्ने क्रममा छौँ। र माननीयजीले यो विद्यालयका कक्षा 11 र 12 कृषि धारतर्फका विद्यार्थीहरूलाई आफ्नो कृषि र पशुपालनतर्फको अनुभव र अनुभूति पनि सेयर गर्ने कार्यक्रम रहेको छ। त्यसकारण यहाँहरू सबैलाई यो कार्यक्रम ध्यानपूर्वक सुनिदिनु हुन, हेरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ र कार्यक्रमको साथमा छौँ श्रीनगर अनलाइन मिडियाको प्रड्युसर मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक दलबहादुर गुरुङ। हस्त नमस्कार।
म पनि यही पाल्पाको हो। तपाईँहरू दोभाना हुनुहुन्छ भने मेरो घर माडीमा हो। र हामी पूर्वमा पश्चिम नवलपरासीदेखि पश्चिममा बर्दियाको राजापुरसम्म र दक्षिणमा मर्चवारदेखि उत्तरमा सिस्ने हिमालसम्म फैलिएको हाम्रो 5 नम्बर प्रदेश छ, जसमा 12वटा जिल्ला छन् र 6वटा जिल्ला तराईमा छ भने 6वटा जिल्ला पहाड गरेर यो प्रदेश मिलेर बनेको छ। यहाँ 109वटा स्थानीय सरकार छ। यो प्रदेशमा 4639वटा सामुदायिक विद्यालयहरू छ र यो दोभान मावि पनि एउटा हो, जहाँ प्राविधिक धारको शिक्षातर्फ कृषि पढाइ हुने भएको हुनाले हुँदा र म पनि कृषि वन तथा वातावरण समितिको सदस्य भएको हुनाले विद्यालयका लागि मेरो एक दिन अभियानमा तपाईँहरूको कक्षाकोठामा आइपुगेको छु। आज मैले हजुरहरूसँग कृषिमा पनि पशुपालन सम्बन्धी छलफल गर्नेछु। त्यसमा पनि खास गरी म पनि एउटा कृषक भएको नाताले मेरो अनुभव भोगाई यहाँहरू समक्ष राख्नेछु। तर हजुरहरूको क्षेत्रमा आउँदा धेरै पशुपालन गरेको देखिएन। मैले साथीहरूसँग पनि सोधेँ, उहाँहरूले भन्नुभयो यो क्षेत्रमा कम मात्रामा मात्रै पशु पालिन्छ। तपाईँहरू पढेर जागिर खानुहुन्छ, जागिरमुखी नबन्नु होला भन्ने मेरो आग्रह छ। पशुपालन कृषितिर लाग्नु, तपाईँहरू धेरै अगाडि बढ्न सक्नुहुन्छ। हामीले पढेर जागिर मात्रै खायौँ भने हामी एउटाले मात्रै जागिर गर्न सक्छौँ र कृषितर्फ लाग्यो भने हामी धेरैजनालाई रोजगारी दिन सक्छौँ। हामीले कृषिमा आधुनिकीकरण, व्यावसायिक रूपमा आधुनिकीकरण गरेर अगाडि बढ्न सक्छौँ र समृद्ध नेपाल सुखी जनता भन्ने सरकारको नारा र समृद्ध प्रदेश सुखी जनता भन्ने प्रदेशको नारालाई हामीले सफल बनाउन सक्छौँ भन्ने लागेको छ। यसै गरी काम ठुलो होस् या सानो, आफू स्वरोजगार गरी बनी आत्मनिर्भरतिर लाग्नुपर्छ, किनकि आफ्नो कामलाई हामीले सम्मान गर्न सक्नुपर्छ। काम कोदालो खन्ने होस् या पशुपालनको क्षेत्रमा, जस्तै म एउटा कृषक हुँदाखेरि पनि गाई पाल्दा, घाँस काट्दा, गोबर फाल्दा, गाई दुहुँदा, त्यो किन नहोस्, म पनि एउटा सामान्य परिवारमा जन्मेको छोरी हो। यहाँसम्म आइपुग्दाखेरि मैले धेरै दुःख कष्ट, धेरै हन्डा ठक्करहरूसँग जुझ्दै यो स्थानसम्म आइपुगेको छु। मेरो पढाइ धेरै त छैन, तर म आफूलाई पुग्ने गरी पढेको छु है साथीहरू। म एउटा सफल व्यावसायिक कृषक भन्न रुचाउँछु म आफूलाई एउटा महिला कृषक पनि हो र जिल्लाले मलाई 2072 को उत्कृष्ट कृषक पुरस्कारले सम्मान गरेको थियो। अहिले मेरो घरमा पनि गाईहरू छन्। म एउटा प्रदेश सदस्य भइकन पनि म प्रदेशको काम हुँदाखेरि म प्रदेशतिर हुन्छु। बैठक सदन चल्दाखेरि प्रदेशको काममा बिजी हुन्छु भने सदन नचल्दाखेरि म घर जान्छु। घर गएर मैले बिहान बेलुका घरको काम गर्छु। त्यसमा पनि मेरो घरको काममा पनि अब छोरी मान्छे भइसकेपछि, बुहारी भइसकेपछि घर लिप्ने ओर्ने हुन्छ घरको काम, अनि गोठोको काम हुन्छ, गाई दुहुन्छु, गोबर फाल्छु, घाँस काट्छु। अनि यति काम गरिरहँदाखेरि मलाई कुनै पनि सङ्कोच हुन्न कि त्यो क्षेत्रबाट नै, त्यो पेसाबाट नै म यहाँसम्म आइपुगेको हो र म मेरो पेसालाई एकदम सम्मान गर्छु। बाँकी रहेको समयमा म गाउँघरतिर जान्छु। गाउँमा कसरी आय आर्जन गर्ने होला, कसरी गाउँको विकास गर्न सकिन्छ, अनि बुढाबुढी भएका आमा बुवाहरूको अवस्था के छ भन्ने त्यो दुःख सुखमा म छलफल गरेको हुन्छु। र घरको कामको साथसाथै राजनीतिमा प्रवेश गर्दै गर्दा यो स्थानसम्म आइपुग्दा एउटा प्रदेश सदस्य छु। हामीले धेरै गर्न बाँकी छ। हजुरहरू पनि पढेर जागिरै गर्नुहुन्छ, जागिरै गर्नुपर्छ भन्ने छैन। आफू एउटा पेसा रोजेर आत्मनिर्भर भएर आय आर्जनलाई जोड्न सक्नुहुन्छ। कृषि र आय आर्जनलाई जोड्दै गर्दा कसरी उत्पादनतिर ध्यान दिएर हामी अगाडि बढ्नुपर्छ भन्नेतिर लाग्नुपर्छ। जस्तै हामीले व्यवसायहरू रोज्दाखेरि गाई पालन गरेर दुध उत्पादन गर्ने, कुखुरा पालन गर्ने, बङ्गुर पालन गर्ने, भैँसी पालन गर्ने, बाख्रा पालन गर्ने, त्यति मात्रै नभएर हामीले तरकारी खेती, फलफुल खेती पनि गर्न सक्छौँ। अदुवा, बेसार जस्ता नगदे बालीहरू लगाएर पनि हामी आय आर्जन गर्न सक्छौँ। यी सबै पेसा सम्मानित छन् भन्ने मैले बुझेको छु। यदि गऱ्यो भने हामी आत्मनिर्भर पनि बन्न सकिन्छ र स्वरोजगार पनि भइन्छ। यसरी काम गर्दाखेरि हामी खाडीको चर्को घाममा भौतारिनु पर्दैन कि आफ्नै ठाउँमा बसेर हामीले आय आर्जन गर्न सकिन्छ। र अहिले धेरै मात्रामा दुध, फलफुलहरू भारतबाट आयात भइरहेको छ। यो अवस्थामा हामीले यहीँ आफ्नो ठाउँमा बसेर माछा मासु, दुध, फलफुल उत्पादन गऱ्यौँ भने विषादी रहित आफूले उत्पादन गरेको स्वच्छ, ताजा, सफा तरकारी, फलफुल पाउँछौँ र हाम्रो मानव स्वास्थ्यलाई पनि राम्रो हुन्छ। र दुध उत्पादनमा लागेर हामीले दिनको एक गिलास दुध पियौँ भने मात्रै भने पनि हाम्रो स्वास्थ्यलाई धेरै राम्रो गर्छ। म हजुरहरूलाई गाई पालनको व्यवसायमा थोरै बताउँछु। म आफू पनि गाई पालन व्यवसायबाट आएको हो। गाईहरू विभिन्न जातका हुन्छन्। पहाडतिर स्थानीय जातका लोकल गाई हुन्छन् भने व्यावसायिक रूपमा दुध उत्पादन गर्न पालिएका गाईहरूमा जर्सी, ब्राउन स्विस, होलिस्टन, साइवाल जस्ता गाईहरू हुन्छन्। यी गाईहरूले थोरैभन्दा पनि कम्तीमा 6 लिटरदेखि 18-20 लिटरसम्म दुध दिन्छ र हामीले यसलाई धेरै स्याहार सुसार गर्नुपर्ने हुन्छ। दाना पानीमा घाँसमा पनि उत्तिकै ख्याल गर्नुपर्ने हुन्छ। गोठको राम्रो सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। गाई एउटा धार्मिक हिसाबले पनि महत्त्व बोकेको पशु मानिन्छ। गाईको गहुँतबाट विभिन्न रोगहरू पनि निदान हुने गरेको हामीले सुनेका छौँ। आम्दानीको हिसाबले पनि धेरै राम्रो मानिन्छ। ताकि गाईको गोबर बिक्री हुन्छ, खेतबारीमा हालिन्छ, हाम्रो उत्पादन बढ्छ र आफ्नो खेतबारीमा हालेर रहेको मललाई हामीले बिक्री गर्दाखेरि पनि हामीले मेरो ठाउँमा मैले एक ट्र्याक्टरको 8,000मा बेच्ने गर्छु। त्यो पनि राम्रै आम्दानी हो भन्ने मान्छु मैले। र मेरो बारेमा भन्नुपर्दा म 64-65 सालतिरबाट एउटा गाईबाट मैले व्यवसाय सुरु गरेको हो। सुरुमा एउटा गाई भयो, त्यो गाईको आम्दानी महिनाको 15,000देखि 17-18 हजारसम्म हुन्थ्यो गाईको दुध बेचेर। ताकि मैले गरे हुँदो रहेछ भन्ने मेरो मनमा बढ्यो र 70-71तिर आउँदाखेरि मैले 1500वटा गाई पालेर एउटा व्यावसायिक रूपमा फर्म सञ्चालन गरेर बसेको थिएँ। एउटा गाईको पैसाबाट पनि मैले सानो सानो बाबु नानी हुँदाखेरि मैले त्यो घर नजिकैको एउटा बोर्डिङ स्कुलमा राखिदिएको थिएँ थोरै क्लाससम्म पढ्न भनेर। त्यसमा छोराछोरीलाई पढाएर घर खर्च कटाएर र गाईको आफ्नो दाना कटाएर पनि 1500 केही रकम बच्दाखेरि मलाई धेरै खुसी लाग्थ्यो। र हामीले पनि थोरै थोरै बचाउन सिक्यौँ भने, फजुल खर्च कटाउन सक्यौँ भने व्यवसायमा लागेर हामीले केही गर्न सक्छौँ भन्ने मलाई लागेको छ। अहिले हाम्रो घरमा म, मेरो श्रीमान, एउटा छोरा र एउटी छोरी गरेर 4 जनाको परिवार छ। हाम्रो छोराछोरीले पनि मैले जस्तै गाउन हो, घाँस काट्छन्, गोरु फाल्छन्, गाई दुहुन्छन्। तपाईँहरू जस्तै बाबुले प्राविधिक धारतर्फको सिभिल इन्जिनियरिङ दमपुरा नमुना माविमा पढ्दा पढ्दै पनि घरको कामलाई सहयोग गर्छन् भने छोरी पनि सिभिल इन्जिनियरतर्फै नै कक्षा 9मा अध्ययन गर्दैछिन् र उनीहरू दुवै मिलेर काम गर्छन् घरमा। र एउटाले दाइले कपडा धोयो भने बहिनीले खाना बनाउँछ, बहिनीले खाना बनायो भने दाइले कपडा धुँदाखेरि बहिनीको कपडा पनि धोइदिन्छ, दाइले गाई दुह्यो भने बहिनीले घाँस काटिदिन्छ। अनि त्यसमा सरले पनि सहयोग गर्नुहुन्छ, म जाँदाखेरि मैले पनि सहयोग गर्छु। यसरी मलाई घरबाट धेरै ठुलो सहयोग मिलेको छ र त म यहाँसम्म आइपुगेको छु। र हजुरहरू पनि फजुल खर्च कम गरी आफ्नो थोरै थोरै बचत गर्न सिक्नुभयो भने पनि भोलिको लागि यसले टेवा दिनेछ भन्ने मलाई लागेको छ। र आउँदा दिनहरूमा भाइ बहिनीहरूले आफूले पढेर मात्रै जागिरतर्फ नलाग्ने कि आय आर्जनतर्फ कसरी जोडिने, हामी व्यवसाय कसरी बढ्ने, हामीले एउटाले गऱ्यो भने त हामी धेरैजनालाई रोजगारी दिन सकिन्छ भन्ने तर्फ सोचेर लाग्नुभयो भने पनि हामीले धेरै प्रगति गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रा प्रत्यक्ष अप्रत्यक्ष मनिषजी, दरबारी सरलाई धेरै धेरै धन्यवाद। र प्यारा प्यारा भाइ बहिनीहरू, गुरुवर्गहरूमा पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्यको कामना गर्दै तपाईँहरूलाई केही जिज्ञासा लागेको भए सोध्न सक्नुहुनेछ। फेरि पनि समय मिल्यो भने म तपाईँहरूको स्कुलमा आउनेछु भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो माननीय सभासद रमा चर्कीज्यूको जुन यो स्पिच छ, यो कुरा सुन्दाखेरि उहाँको रियल एक्सपिरियन्स सुन्दाखेरि एक खालको यो इन्सपायर गर्ने खालको छ, अब त्यस्तो लाग्यो। त्यसो हुँदाखेरि यहाँले यदि यो एउटा यो जागिर मात्रले हुँदैन होइन, जागिर सँगसँगै एउटा व्यवसाय गर्न सकियो भने एउटा आत्मनिर्भर हुने, स्वरोजगार बन्ने भन्ने कुराहरू अत्यन्तै मार्मिक जस्तो लाग्यो मलाई। जस्तै यो गरिरहँदाखेरि यहाँले जस्तै भनौँ न यो अब आर्थिकलाई कसरी व्यवस्थापन गर्नुभयो होइन, सुरुमा त्यसलाई जस्तै अब यो कुराहरू अलिकति बताइदिनु भयो भने विद्यार्थी भाइ बहिनीहरूलाई अझै केही सजिलो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
आज माननीय हाम्रो यो प्राङ्गण विद्यालयमा पालेर यहाँको जुन अनुभवहरू हामीले सुन्न पायौँ, यसका निमित्त हामी आफूलाई भाग्यमानी सम्झेका छौँ। र अवश्य पनि माननीयज्यूको आफ्नो जीवनको एउटा अभ्यासक्रममा भोगिएका कुराहरू र उहाँको सफलताका कथाहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूका निमित्त पनि एउटा साध्यको रूपमा साबित हुन्छ भन्ने मैले लिएको छु। र अहिलेको यो 21औँ शताब्दीको यो आधुनिक युगमा र विशेष गरेर हाम्रो यो दोभान गाउँपालिकाको र हाम्रो यो पेरिफेरीलाई हेर्ने हो भने यहाँका हाम्रा ऊर्जनशील युवाहरू, ऊर्जनशील युवतीहरू केवल खालि एउटा जागिरेमुखी पढाइका निमित्त मात्रै उहाँहरू लाग्ने गरेको र हाम्रो अभिलेखले पनि त्यस्तो खालको अभिलेख चाहिँ देखिन्छ। यसर्थ यो एउटा युवा शक्ति अर्थात् यो ऊर्जनशील यो दिमाग भएका मान्छे तपाईँ हामीहरू, हामीले तपाईँको खालि एकजना मात्रै पालिने र हाम्रा चारजना परिवारलाई चाहिँ हामीले पाल्ने जस्तो यो अर्कालाई प्यारालाइसिस बनाएर आफू मात्रै तपाईँको सभ्य बन्ने र उसलाई पाल्ने खालको जुन हाम्रो एउटा ट्रेन्ड जागिरे प्रवृत्ति छ, यो जागिरे प्रवृत्ति तपाईँ हाम्रो स्तरले त अब हामीले जागिर गर्ने होइन, हामीले 8-10 जनालाई जागिरको सिर्जना गर्ने खालको यो उद्यमको जुन कुरा गर्नु भएको छ, यसले हाम्रा विद्यार्थी भाइ बहिनीहरूको मन छोएको छ, मेरो पनि छोएको छ। मलाई लाग्छ म पनि लाग्न अब माननीयको जीवनमा मैले प्रेरणा पाएको छु। यसर्थ विद्यार्थी भाइ बहिनीहरूलाई अब विभिन्न अवसरका कुराहरूमा जागिरका कुराहरू मात्रै हाम्रो जीवन होइन रहेछ भन्ने खालको चाहिँ एउटा माननीयज्यूको जुन अभिव्यक्त आयो, त्यसबाट म चाहिँ सन्तुष्ट छु। अझै थप केही रोचक यहाँहरूको त्यो कार्यक्रमको दौरानमा केही अविस्मरणीय क्षण छ भने त्यो पनि प्रस्तुत गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
मानिलिनु, हजुरले अहिले आफ्नो फार्ममा कतिवटा गाई छ र हजुरले मानिने भइसकेपछि पनि आफ्नो गाईलाई स्याहारसुसार गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
मैले सुरुमा बच्चा सानसानो थियो, मेरो श्रीमान हामी मध्यम वर्गको परिवार भएको हुँदाखेरि ऋण धन गरेर भए नि विदेश जानुपर्छ भन्ने मैले पनि त्यो सोच राखेर अनि ऋण काटेर भए नि विदेशै पठाउनुपर्छ, धेरै देशमा ठुलै बुटो होला, पैसाको धेरै कमाएर ल्याउनु हुनुहुन्छ होला भन्ने मैले सोचेँ। त्यो हिसाबले मैले गाउँमा ऋण काटेर मैले श्रीमानलाई विदेश पठाएको थिएँ। त्यो लगत्तै मैले बच्चा सानै भए पनि एउटा गाई लिएर आएँ ऋण काटेर। अनि गाई लिएर आउँदाखेरि मलाई के भन्नुभयो भने अब यो बाउलाई अब यसले गरिदिने, यो गाई किनेपछि यो गाई अब भैँसी भए त अलि दुध नदिएपछि बुढो भएपछि बिक्थ्यो, सुकुटी बन्न जान्थ्यो, अब यो गाई के गर्ने, अब यो अब डुबी यो पछि अब भ्याइयो भन्ने मलाई गाउँकाले धेरै कुरा सुनाउनु भयो। तर म आफ्नो हिम्मत नहारिकन गर्नुपर्छ, गऱ्यो भने केही हुन्छ। र एउटा धन भनेको लक्ष्मी हो, लक्ष्मी भनेको गाई हो, गाईलाई पुज्यो भने आफूलाई धेरै राम्रो हुन्छ भनी मैले त्यो मानसिकता बनाएर अरूको कुरा नसुनिकन म आफ्नो दृढ विश्वास लिएर म अगाडि बढिरहेँ। र ताकि एउटा गाईबाट पनि मैले खर्च कटाएर केही पैसा बचाएको रकमले फेरि अर्को गाई किनेँ। मैले सानो टेनको 100 टेन लगाएर बाँसका खाबा गाडेर अनि सानो टहरो बनाएँ, अनि छुट्टै पराल राख्ने थारो बनाएँ, टौवा बनाएँ परालको लागि। र अनि त्यो टहरोमा मैले गाई पाल्न थालेँ र प्लस अलिअलि बचेको पैसाले फेरि अर्को गाई किनेँ। त्यो गाई किन्दाखेरि त्यति बेलाको रकममा पनि मैले एउटा जर्सी गाई किन्दाखेरि 84,000 रुपियाँ हालेर मैले यो खैरेनीबाट गाई लिएर गएको थिएँ। गाईले राम्रै आम्दानी दियो र समयले पनि साथ दियो, आफ्नो पनि मेहनत लगनशील भएर नै होला दुईवटा गाईबाट मैले राम्रो आम्दानी गर्न थालेँ। अनि त्यसपछि मैले भने, अनि श्रीमानलाई त्यति बेला फोन थिएन, चिठी आउँथ्यो गाउँघरमा त, अनि चिठीमा भने अनि तपाईँको कमाइ कति हुन्छ भन्दाखेरि उहाँले मेरो कमाइ यति हुन्छ भन्नुभयो। अनि मेरो कमाइ त उहाँको कमाइभन्दा त दुईवटा गाईको त दोबर तेब्बर जस्तो हिसाब आयो के। आउँदाखेरि यसरी तपाईँ विदेश गएर छोराछोरी पाल्छु नभन्नुहोस्, घर आउनुहोस्, घर आएर दुःख सुख परिवार बसेर काम गऱ्यो भने अर्कै हुन्छ। यदि हामीले काम गऱ्यो भने अरू अरू विदेश गएका साथीहरूले पनि हाम्रो सिको गर्न सक्नुभयो भने हाम्रो गाउँमा पनि केही गर्न सकिन्छ। जहाँ कि हाम्रो गाउँ भनेको एउटा श्रीमानको भरमा अनि एउटा साबुन किन्न पर्यो भने, घर खर्च चलाउनको लागि 1 किलो चिनी किन्न पर्यो भने पनि अनि अरूको घरमा सापटी माग्नु जाने ठाउँमा अनि त्यो सिको गर्नु भएर हामीले 2-4 रुपियाँ गाउँमा भित्राउन सकियो भने अनि त्यहाँका त्यो दाजुभाइलाई बुझाउन सकियो भने अनि कम्तीमा पनि आय आर्जन हुन्छ, आफू आत्मनिर्भर बन्नुहुन्छ, आफूसित पैसा हुन्छ भने आफू दह्रो हुनुहुन्छ। यसरी गर्दाखेरि केही हुन्छ, हामीले उदाहरणै बन्नुपर्छ भनेर मैले उहाँलाई बोलाएँ। उहाँलाई बोलाएर आउँदाखेरि उहाँले घरको ऋण तिरेर जम्मा 60,000 बचाउनु भएको थियो विदेश गएर आउँदा। अनि उहाँको 60,000 भन्दा त मैले गाई पाल्दाखेरि धेरै बचत गरिसकेको थिएँ। अनि त्यही बचतले मैले फेरि अर्को गाई किनेँ, 3वटा गाई भयो। अनि 3वटा गाईबाट आम्दानीले त्यस्तै बचत गर्न सिकेर अनि मैले बाबु नानीलाई पनि बोर्डिङ पढाएको थिएँ। अनि बाबुले 5सम्म बोर्डिङ पढेर अनि नानीले नि 3 कक्षासम्म पढी। अनि मैले पढ्दिनँ मम्मी यो स्कुलमा भने बाबुले, अनि पढ, मैले जति सक्छु म तिमीलाई पढाउँछु भनेको थिएँ छोराछोरीलाई चाहिँ। अनि उनीहरूले मानेनन्। अनि त्यसपछि मैले निकालेर सरकारी स्कुलमा राखिदिएँ। अनि सरकारी स्कुलमा राख्दा नि खासै त्यस्तो खर्च हुने कुरो भएन। अनि बोर्डिङमा भन्दा कम खर्च भएर प्लस पैसा पनि बच्यो। अनि त्यो पैसाले फेरि एउटा गोठ बनाएँ। अनि त्यही 3टा गाईबाट अनि बाछीहरू पाउँदै पाउँदै गर्दाखेरि 15-16वटा गाई भयो। 15-16वटा गाईको मैले दुध बेच्दाखेरि कम्तीमा पनि मेरो महिनामा 1,20,000 जति आम्दानी हुन्थ्यो। र अहिले पनि मेरो 6वटा गाई छ। अहिले 6वटा गाईबाट पनि मैले 40-50 लिटर दुध बेच्छु र त्यसबाट आम्दानी भएको पैसा घर खर्च हुन्छ, गाईको दानामा खर्च हुन्छ र अलिअलि बचेको छ। र त्यो आम्दानीलाई त्यसरी म्यानेज गर्न सकियो भने अब केही हुँदो रहेछ भन्ने भएको छ। र अनि प्लस त्यहाँका विदेश गएका साथीहरूले पनि आएर अहिले गाई पाल्नु भएको छ। र त्यो स्थानमा सबभन्दा सफल कृषक र सबभन्दा धेरै दुध बेच्ने कृषक म नै थिएँ त्यो बेला। र अहिले म यो यता राजनीतिक क्षेत्रबाट यहाँ आइसक्दाखेरि फेरि अर्को विदेश गएर आएको अर्को भाइले गर्नुभएको छ। अहिले उहाँको धेरै छ, हाम्रो कम कम छ। त्यो हुँदाखेरि पनि त आम्दानीलाई त्यसरी म्यानेज गर्यो भने पनि केही गर्न सकिँदो रहेछ भन्ने मेरो बुझाइ छ। र हाम्रो आशिष भाइको प्रश्न छ, म सदन चलेको बेलामा मैले भनिसकेँ म यहाँ काम गर्छु र सदन नचलेको बेलामा म घर जान्छु, घर गएर गाई दुहुन्छु, गोबर फाल्छु, घरको जुठो भाँडा गर्ने काम छुट्टै हुन्छ अनि त्यो गर्छु। र बाँकी रहेको समय म गाउँमा जान्छु, साथीहरूलाई भेट्छु, आमा बुवालाई भेट्छु, गाउँमा छलफल गर्छु। दुई चारजना मान्छे जम्मा भएर अनि कसरी यहाँ अझै विकास गर्न सकिएला, कसरी आम्दानी गर्न सकिएला भन्ने छ। त्यस्तै समूहमा छलफल गरेर बस्दाखेरि हाम्रो एउटा समूह बन्यो। त्यहाँ समूह बनेर हामीले उत्पादन गरेको दुध जति त्यो समूहमा सङ्कलन गरेर अनि हामीले डुम्रे सहकारीसँग सम्झौता गरेका छौँ। अनि त्यो सहकारीलाई दिन्छौँ दुध। अनि त्यो दुधबाट हामीले एउटा सानो कृषकहरूको लगानी र प्लस हामीले वडा कार्यालयबाट पनि सानो सहयोग मागेर सानो भवन बनाएका छौँ त्यहाँ। अनि त्यो भवनमा एउटा चिलिङ भ्याट छ, अनि डिफ्रिज छ, अनि दुधका उपकरणहरू जस्तै अब त्यो एनालाइजर मेसिनहरू, अनि ल्याक्टोफ्याट हेर्ने, अनि त्यहाँबाट अर्को त्यो सानो ल्याक्टो हेर्ने पनि छ। त्यस्तो यस्तो उपकरणहरू राखिएको छ। र हामीले त्यहाँ बिक्री भएको दुध त्यहीँ बेच्छौँ र बिक्री नभएको दुध भ्याटमा हालेर अर्को दिन हामीले डुम्रे सहकारीमा पठाउँछौँ भन्ने पठाउँछौँ। र भाइले सोधेको कुरा राम्रो हो। अहिले 6वटा गाई छ, 6वटा गाईबाट पनि 40-50 लिटर दुध उत्पादन हुन्छ। अनि त्यो उत्पादन म जाँदाखेरि म आफै गाई दुहुन्छु भने म नहुँदाखेरि सरले दुहुनुहुन्छ, सरले घरको काम गर्नुहुन्छ। र प्लस छोराछोरीले पनि बिदाको बेलामा समय भएको समयमा घाँस काटेर सहयोग गरिदिने, अनि गाई दुहिदिएर सहयोग गर्ने, खाना बनाएर सहयोग गर्ने छोराछोरीले नै गर्छन्।